दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी। दुर्गा परसाई रिहाईको माग गर्दै माइती घरमा प्रदर्शन। रवि जीवी र छवि मुछिएको सूर्यदर्शन सहकारीको छानबिनमा खटियो सीआईबीको टोली। रविलाई एमाले सांसद शाहीको सुझाव, सहकारी ठगीमा आत्मसमर्पण गर्नुहोस्, आम माफीको व्यवस्था म गरिदिउँला। विदेशमा रहेका युवालाई स्वदेशमै अवसर सिर्जना गर्न प्रधानमन्त्री ओलीको आग्रह। बालेन प्रविधि निरङ्कुश भयो, तानाशाह लग्न खोजियो, दीपक निरौलाको भनाई। कागजमा संघीयता लेखिए पनि व्यवहारमा लागू हुन सकेको छैन, गगन थापाको धारणा। प्रचण्ड र रविन्द्र मिश्र बीच भेटवार्ता, प्रचण्डको 7 बुँदे टिप्पणी। समितिबाट अस्वीकृत हुनु अघि नै श्रीलंकाका लागि प्रस्तावित राजदूत भट्टराईले फिर्ता लिए नाम। राप्रपाको चुनौती, काठमाडौँ उपत्यकामा ठप्प बनाएर सरकारलाई घुँडा टेकाएर मात्रै विश्राम लिन्छौं। सुनिल पौडेल विरुद्ध तेस्रो मुद्दा, किर्ते गरी कर चुक्ता प्रमाणपत्र बनाएको आरोप। जुवाखालबाट समातिएका तिब्बतियन सहित नेपाली नागरिकता 4 जना पक्राउ। एसईको ग्रेड वृद्धिमा 56.78% उत्तीर्ण, दशैं अघि नै कक्षा 11 मा भर्ना हुन सक्ने। सुनको भावमा अर्को कीर्तिमान, तोलाको 1,59,700 रुपैयाँ पुग्यो। चिनिया र रुसी प्रविधियुक्त गाडीमा अमेरिकी प्रतिबन्धबारे चर्चा चुलियो। भारतका प्रधानमन्त्री मोदी र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता। र अन्त्यमा विश्वकप क्रिकेट लिग 2 मा नेपालको आज ओमनसँग खेल्दै लगायतको समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं र तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी। दुर्गा प्रसाई रिहाईको माग गर्दै माइती घरमा प्रदर्शन। यस प्रसंगबाट दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा प्रसाईका तर्फबाट सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमा कारण देखाउ आदेश जारी भएको छ। दुर्गा प्रसाईलाई गैर कानूनी रूपमा थुनामा राखिएको भन्दै उनका छोरा निरञ्जन प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका थिए। मंगलबार न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको हो। प्रसाईलाई आइतबार प्रहरीले पक्राउ गरेको थियो। उनी विरुद्ध साइबर अपराधमा अनुसन्धान भइरहेको प्रहरी स्रोतले बताएको छ। यसैबीचमा साइबर अपराध आरोपमा अनुसन्धानका लागि पक्राउ परेका दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। मंगलबार दिउँसो एक समूहले राष्ट्रिय झण्डासहित माइती घरको सडकमा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले प्रसाईलाई रिहा गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेत्रीले दिएको उजुरीको आधारमा नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई आइतबार उनको निवास भक्तपुरबाट पक्राउ गरेको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। उनी बिरामी भएका कारण वीर अस्पतालमा भर्ना भएका छन्। पोखराको सूर्यदर्शन सहकारीको अनियमितता छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली खटिएको छ। सीआईबीले आज 2 जना अनुसन्धान अधिकृत पोखरा पठाएको बताइएको छ। गोर्खा मिडियाको सञ्चालक रहँदा सूर्यदर्शन सहकारीबाट गएको रकम अपचलन गरेको अभियोगमा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पक्राउ परिसकेका छन्। उनलाई कास्की प्रहरीको हिरासतमा राखिएको छ। जिल्ला सरकारी कार्यालय कास्कीमा आजबाट जोशीको बयान सुरु भएको छ। कास्की जिल्ला अदालतले जोशीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। गोर्खा मिडियाको सञ्चालनमा जीवी राई, रवि लामिछाने र छविलाल जोशी थिए। रवि र छविले गोर्खा मिडिया छाडेपछि जीवी राई, कुमार रामतेल र जीवी ग्रुप अफ कम्पनी प्रणाली उक्त कम्पनीका शेयर सदस्य थिए। कुमार रामतेल पनि कारागार कार्यालय कास्कीमा थुनामा छन्। जीवी राई प्रहार छन् भने रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्ने हल्ला चलाइरहेको छ। गत आइतबार साँझ पक्राउ परेका छविलाल जोशीको बयानपछि घटनाले अर्को मोड लिने अनुमान गरिएको छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दयाल बहादुर साईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा राज्यसँग आत्मसमर्पण गर्ने सुझाव दिएका छन्। एक अन्तर्वार्तामा संवाद गर्दै उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई जनता र कार्यकर्तालाई दुःख नदिई आत्मसमर्पण गर्न सुझाव दिएका हुन्। नेता शाहीले जनता र कार्यकर्तालाई दुःख नदिई आत्मसमर्पण गरेको खण्डमा आफूले आम माफीको व्यवस्था मिलाइदिने पनि बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी जस्तै लामिछाने नै सोही पथमा अगाडि बढेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, कुनै बेला देश बाँडौं भनेर हिँडेका रेशमको अहिले घर भाँडिएको बताउँदै उनले भने, रवि पनि करिब करिब रेशम पथमा छन्। कार्यकर्ता जनतालाई दुःख दिनुभन्दा आत्मसमर्पण गर्नु, बरु आम माफीको व्यवस्था म गरिदिउँला उहाँलाई, म फ्रन्ट मान्छे हुँ भनेर राज्यसँग आत्मसमर्पण गर्नु राम्रो छ उहाँको, उनले भनेका छन्। नेता शाहीले लामिछानेलाई नेपाली राजनीतिक एटीएमको संज्ञा पनि दिएका छन्। बिना त्याग र बिना कुर्बानी लामिछानेले राजनीतिलाई एटीएमको रूपमा प्रयोग गरेको उनको दावी रहेको छ। उनले रविलाई रेशम पछिको क्षुद्र ग्रहको संज्ञा समेत दिएका छन्। रवि लामिछानेले नेपाली राजनीतिक एटीएम हुन्, त्याग कुर्बानी छैन, काम घुसाइयो पैसा झिकाइयो, राजनीतिक दललाई उहाँले एटीएम बनाउनु भयो। रेशम चौधरी पछिको क्षुद्र ग्रह हुन् रवि लामिछाने, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सिर्जना गर्न आग्रह गरेका छन्। अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित ओल्ड बिल्डर्स फोरममा सम्बोधन गर्दै नेपालबाट विदेश गएका विद्यार्थी र युवाको मात्रै संख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्किएका र देशलाई उनीहरूले पुर्याएको योगदानको उचित मूल्याङ्कन हुन नसकिरहेको पनि बताएका छन्। उनले रोजगारीका अवसरका लागि सरकारको साना साना उद्योग र स्टार्ट अप जस्ता कार्यक्रम ल्याएको समेत बताएका छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी न्युयोर्क पुगेका छन्। प्रधानमन्त्री ओलीले युएसआईडी र युनिसेफद्वारा आयोजित lead free future partnership launch and pledging इभेन्टलाई सम्बोधन गर्दै लिड मुक्त अभियानमा एकताबद्ध जनाएका छन्। प्रधानमन्त्री ओलीले नेपालले पहिलादेखि नै लिडको प्रयोगका कारण बालबालिकाको स्वास्थ्यमा असर परेको बुझाइसहित त्यसलाई मुक्त गर्ने नीति कार्यान्वयन गर्दै आएको र संसदमा खाद्य सुरक्षा सम्बन्धी विधेयक ल्याएको स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र नेकपा एमालेका नेताहरूबीच तिक्तता चुलिँदै गएको छ। पछिल्लो समय महानगरभित्र रहेका नदी किनारमा दायाँ बायाँ 20 मिटर छाड्नु पनि महानगरको निर्णयप्रति एमालेका केन्द्रदेखि जिल्ला स्तरका नेताहरू प्रतिवादमा उत्रिएका छन्। त्यस्तै काठमाडौँको व्यस्त बजार न्यू रोड क्षेत्रको फुटपाथलाई फराकिलो बनाउने महानगरको कदमलाई पनि एमाले आपत्ति जनाएको छ। एमाले काठमाडौँ अध्यक्ष दीपक निरौला बालेनको कार्यशैलीप्रति पूर्ण रुष्ट छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, सर्वोच्च अदालतको फैसला पुनरावलोकनबाट मात्र काठमाडौँवासीलाई न्याय हुने दावी गरेका छन्। फैसला पुनरावलोकन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निवेदन दर्ता गराएको उनले बताएका छन्। अध्यक्ष निरौलाले बालेन व्यक्ति नभई प्रवृत्ति रहेको उल्लेख गर्दै यस्तो प्रवृत्ति लामो समय नटिक्ने बताएका छन्। उनले भने, बालेन भनेको व्यक्ति होइन प्रवृत्ति हो। निरङ्कुश प्रवृत्ति भएकाले लामो समय जाँदैन। महानगरपालिकाको प्रमुखका रूपमा रहेका पात्रको प्रवृत्ति हेर्दा आफू दल होइन भन्ने तर राजनीतिमा प्रवेश गरिसकेको गतिविधि देखाइरहनु भएको छ उनले भनेका छन्। उहाँका हरेक निर्णय र योजनाहरू निरङ्कुशता बिउजाउने किसिमका छन् उनले भने। उहाँले आफू बाहेक अरूको अस्तित्व नै स्वीकार्नुहुन्न उनले भनेका छन्। हामीले प्राप्त गरेको अधिकारमा त सबैले सबैलाई सम्मान गरेर आफ्ना विषयहरू राख्ने हो, तर पछिल्लो समय उहाँसँग असहमत भएर कुनै पनि विषयवस्तुमा जनप्रतिनिधिले प्रश्न उठाउनु भयो भनेदेखि बैठक नै स्थगित गर्नुहुन्छ, त्यहाँ छलफल नै हुँदैन। व्यक्तिलाई लागेको कुरा मात्र लाग्नु भनेको त तानाशाह हो नि उनले भनेका छन्। उहाँको शैली र स्वभाव चाहिँ बहुदलीयतासँग स्वीकार्य हुने छैन। अहिलेको व्यवस्था र खुल्ला समाजसँग मिल्ने खालको छैन। त्यसैले उहाँ निरङ्कुश चरित्र उन्मुख हुनुहुन्छ भन्ने स्पष्ट छ उनको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कागजमा संघीयता लेखिए पनि व्यवहारमा अझै लागू हुन नसकेको बताएका छन्। वीरेन्द्रनगरमा आयोजित कांग्रेसको आपूर्ति तथा उपभोक्ता विभागको कार्यक्रममा उनले भने, हामी सही ढंगले हिँड्न सकेका छैनौं। संघले 2-3 लाखका योजनाको काम गरिरहेको छ, त्यही प्रदेशले पनि बनाइरहेको छ। यस्तो कहिलेसम्म, अब यस्तो अवस्था सुधार्नुपर्छ उनले भनेका छन्। साथै उनले कर्णालीमा तथ्याङ्कमा आधारित रहेर बजेट बनाउनु पनि बताएका छन्। उनले भने, प्रदेश स्थानीय सरकारले कर्णालीका जनताले उचित मूल्य पाउने गरेर हाट बजार निर्माण गर्नुपर्छ। यति मात्रै नभएर कर्णाली सरकारले अन्य प्रदेशसँग साझेदारी गर्न आवश्यकता छ। यहाँको मुख्य उत्पादन के हो त्यसमा जोड़ दिनुपर्छ। यस्तै महामन्त्री थापाले कांग्रेस पार्टीमा आन्तरिक लडाईँमा समय बित्ने गएको बताएका छन्। कांग्रेसका नेता कार्यकर्ताहरूको 90% समय आन्तरिक लडाईँमा नै बित्ने गरेको उनको भनाइरहेको छ। कांग्रेसभित्र 90% समय पार्टीभित्रको लडाईँमा गएको छ। एउटा अर्कोसँग जुधेको छ, अर्को अर्कोसँग जुधेको छ। यसरी समय खेर फालेर हुँदैन थापाले भनेका छन्। 8 लाख सदस्य भएको पार्टीको राजनीतिक सामाजिक संगठन नै नभएकोमा दुःख व्यक्त गरेका छन्। उनले बताउँदै यस्तो समस्याहरूको समाधान गरेर अगाडि बढ्नुपर्नेमा जोड़ दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रबीच भेटवार्ता भएको छ। आज प्रचण्ड निवास खुमलटारमा मिश्रले प्रचण्डसँग भेट गरेका हुन्। प्रचण्डसँग भेटपछि सामाजिक सञ्जालमा भेटबारे जानकारी दिँदै मिश्रले राजसंस्था पुनर्स्थापना नगर्ने हो भने विस्फोटको देश अवस्थातिर जान सक्ने तर्फ प्रचण्डको ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। साथै प्रचण्डसँगको भेटमा उनले राखेको अर्थपूर्ण धारणा भन्दै मिश्रले 7 बुँदामा जानकारी गराएका छन्। सरकारले श्रीलंकाका लागि राजदूतमा प्रस्ताव गरेका रामकृष्ण भट्टराईले आफ्नो नाम फिर्ता लिएका छन्। भट्टराईको संसदीय सुनवाई सकिए पनि अनुमोदन गर्ने वा नगर्ने समितिले निर्णय गरेको थिएन। उनले स्नातक तह उत्तीर्ण गरेको शैक्षिक प्रमाणपत्र पेश गर्न सकेका थिएनन्, जसका कारण समितिले उनको नाम अनुमोदन गरेको थिएन। सुनवाई समितिको बैठक मंगलबार बसेको छ। उक्त बैठक अघि नै उनले आफ्नो नाम फिर्ता लिएको समितिमा जानकारी गराएका हुन्। नेपाली कांग्रेसको कोटाबाट राजदूत सिफारिस भएका उनले शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्न नसकेपछि अनुमोदन नहुने निश्चित बनेको थियो। सुनवाई समितिले भट्टराईको नाम अस्वीकृत गर्ने तयारी गरेको थियो। आइतबार सोमबार पनि सुनवाई समिति बैठक बसेको थियो, तर 2/3 संसद उपस्थित नभएकाले केही निर्णय नभएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले देशैभर जनता आन्दोलनको मोडमा पुगिसकेको दावी गरेका छन्। आन्दोलनको भावी रणनीतिबारे कार्यकर्तालाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकामा समेत प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले बोल्न सक्ने अवस्था नभएको बताएका छन्। एक्ला एक्लै आन्दोलन गरेर सफल नहुने भन्दै विचार मिल्ने शक्तिहरूलाई एकताबद्ध भएर होमिन आह्वान पनि गरेका छन्। उनले भने देशमा परिवर्तन चाहने, सनातन हिन्दू राज्य चाहने, संवैधानिक राजसंस्था चाहने, देशमा भ्रष्टाचारीलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्छ। हामीले अलग्गै अलग्गै आन्दोलन गरेर गाह्रो हुन्छ। उनले समान विचारधारा भएकालाई समेट्ने प्रयास गर्दा पनि असफल भएको दावी गरेका छन्। उनले मक्सिरबाट आफूहरू आन्दोलनको सुरुवात गर्ने भएकाले विचार मिल्नेहरूलाई एकजुट हुन आह्वान पनि गरेका छन्। उनले भने यो आन्दोलन एक दिनको हुँदैन, सबै व्यवस्था गर्छौं। 7 देखि 10 दिनसम्म काठमाडौँ उपत्यकामा ठप्प बनाएर नालायक सरकारलाई घुँडा टेकाएर मात्रै विश्राम लिन्छौं। यस्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि आन्दोलनबाट वार पार गर्न नसके आफूले बोकेको एजेन्डा स्थापित नहुने बताएका छन्। उनले भने हामीलाई कसैले किस्तीमा ल्याएर दिनेवाला छैन, त्यसैले हामीले आन्दोलनबाट व्यापक दबाव दिनुपर्छ, सडकमै उत्रिएर दबाव दिनुपर्छ, अर्कोतिर वैचारिक रूपमा पनि वाकलत गर्नुपर्छ। उनले कांग्रेस एमाले माओवादीमा पनि संवैधानिक राजसंस्थाको पक्षमा माहौल बढ्दै गएको बताउँदै दलहरूसँग संवाद पनि जारी राख्ने बताएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल विरूद्ध लिखित कसुरमा समेत मुद्दा दर्ता भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अनुसन्धानका क्रममा लिखित कसुर गरेको भेटिएको भन्दै प्रहरीलाई अनुसन्धान गर्न पत्रचार गरेको थियो। काठमाडौँ प्रहरी परिषदले अनुसन्धान सकेपछि जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको छ। प्रहरीका अनुसार पौडेलको साथबाट नक्कली कर चुक्ता प्रमाणपत्र भेटिएको थियो। सुनिल पौडेलको नाममा जारी भएको तर आन्तरिक राजस्व कार्यालय पुतली सड़कको अभिलेखमा नदिएको करचुक्ता प्रमाणपत्रहरू निजले सरकारी कागजात किर्ते गरी तयार गरेको हुन सक्ने भन्दै अनुसन्धानका लागि अख्तियारले प्रहरीलाई पत्रचार गरेको थियो। पौडेल विरूद्ध यसअघि पेमेन्ट गेटवे सिस्टममा खरिदमा भ्रष्टाचार गरेको भन्दै दायर भएको मुद्दामा दोषी ठहर भएका थिए। उनी विरूद्ध गैर कानूनी सम्पत्ति आर्जनमा पनि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। झुटो विवरण पेश गरी नागरिकता बनाइदिने कार्यमा संलग्न रहेको अभियोगमा 4 जनालाई काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ नेत्रवती गाउँपालिका एक घर भई हाल काठमाडौँ महानगरपालिका 10 मनमैजो बस्ने 31 वर्षीय मदन बहादुर तमाङ, धादिङ खनियावास गाउँपालिका 5 घर भई हाल काठमाडौँ सोह्रखुट्टे बस्ने 56 वर्षीय रामेश्वर रिजाल, चीनको तिब्बत स्थित हिन्दे घर भई काठमाडौँ महानगरपालिका 6 महाकाल बस्ने 56 वर्षीय छिरिङ डुपुप र सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 4 घर भई हाल काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने 46 वर्षीय छिरिङ वास्दिङ शेर्पा रहेका छन्। जुवा सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ परेका तिब्बती नागरिक सोनाम तमाङ भन्ने सोनामको साथबाट बरामद भएको जिल्ला प्रशासन कार्यालय धादिङबाट जारी नेपाली नागरिकता सम्बन्धमा अनुसन्धान गर्दै जाँदा उक्त नागरिकता छिरिङ डिपुले 4 लाख रुपियाँमा बनाइदिएको भन्ने खुल्न आएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय धादिङ पठाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईको पूरक नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार एसईको ग्रेड वृद्धि परीक्षामा सहभागी मध्ये 56.78% उत्तीर्ण भएका छन्। परीक्षामा 2,10,321 जना सहभागी थिए, जसमध्ये 1,19,425 जना उत्तीर्ण भएका बोर्डले जनाएको छ। बोर्डका परीक्षा नियन्त्रक कक्षा 10 नन्दलाल पौडेलका अनुसार परीक्षामा सहभागी मध्ये 90,888 जना नन ग्रेड अर्थात अनुत्तीर्ण भएका छन्। बोर्डका अनुसार जीपीए 3.61 देखि 4 सम्म 18 जनाले ल्याएका छन्। जीपीए 3.21 देखि 3.60 सम्म 1518 जनाले ल्याएका छन्। त्यस्तै जीपीए 2.81 देखि 3.20 सम्म 33,623 जनाले ल्याएका छन्। जीपीए 2.41 देखि 2.80 सम्म 74,460 जनाले ल्याएको बोर्डले जनाएको छ। बोर्डका अनुसार जीपीए 1.60 देखि 2 सम्म भने 64 जनाले मात्रै ल्याएका छन्। 2080 सालको यासीमा नियमित परीक्षार्थीका रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका परीक्षार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी भएका थिए। सुनको भाउले अर्को कीर्तिमान बनाएको छ। सुनको भाउ तोलामा 500 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,59,700 रुपियाँ पुगेर नयाँ कीर्तिमान बनाएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,59,200 रुपियाँ थियो। सुनको भाउले पछिल्ला केही दिनदेखि लगातार नयाँ रेकर्ड बनाउँदै आएको छ। त्यस्तै आज चाँदीको भाउ पनि 5 रुपियाँले घटेको छ। आज चाँदीको भाउ तोलामा 5 रुपियाँले घटेर 1915 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो भने चाँदीको भाउमा घटबड भएको थिएन। हिजो चाँदीको भाउ अस्तिको जस्तै तोलाको 1920 रुपियाँमा नै कायम रहेको थियो। अमेरिकाले चिनिया र रुसी प्रविधि प्रयोग गरी निर्माण भएका गाडी बिक्रीमा प्रतिबन्ध लगाउने तयारी गरेको भन्दै चीनले आपत्ति जनाएको छ। अमेरिकालाई आफ्ना कम्पनी विरूद्ध भेदभावपूर्ण कदम नचाल्न चीनले चेतावनी दिएको छ। यसअघि अमेरिकाले चीनमा निर्मित हार्डवेयर र सफ्टवेयरलाई आफ्ना गाडीमा प्रतिबन्ध लगाउने नयाँ नियम विचार गरिरहेको खबर विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमले सार्वजनिक गरेका थिए। चीनले अमेरिकालाई बजार सिद्धान्तको सम्मान गर्न र चिनिया उद्यमका लागि खुल्ला, निष्पक्ष, पारदर्शी र भेदभाव रहित व्यावसायिक वातावरण प्रदान गर्न आग्रह गरेको चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन चियानलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यम एफएफले जनाएको छ। अमेरिकाले राष्ट्रिय सुरक्षाको अवधारणालाई अघि सारेर चिनिया कम्पनी तथा उत्पादन विरूद्ध भेदभावकारी कदम चालेको भन्दै चीनले विरोध गरेको खबरमा उल्लेख गरेको छ। प्रवक्ता लिनले चीनले आफ्नै वैध अधिकार र हितको रक्षा गर्ने बताइएको छ। अमेरिकाको यो कदमले चीनसँगको व्यापार विवादलाई थप बढाउने देखिएको छ। गएको मे महिनामा अमेरिकाले विद्युतीय गाडी, ब्याट्री, महत्वपूर्ण खनिज पदार्थ, चिकित्सा उत्पादन लगायत चिनिया आयातमा चर्को कर वृद्धि गरेको थियो। चीनले व्यापारमा प्रतिस्पर्धा गर्नुको साटो ठगी गरेको अमेरिकाले आरोप लगाउँदै आएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच अमेरिकामा भेटवार्ता भएको छ। दुई नेताबीच पछिल्लो एक महिनामा यो दोस्रो भेट हो। मोदीले गएको अगस्त 23मा युक्रेनको भ्रमण गरेका थिए। संयुक्त राष्ट्रसंघको शिखर सम्मेलनमा सहभागी हुन अमेरिका रहेका मोदी र जेलेन्स्की बीच न्युयोर्कमा भेटवार्ता भएको हो। भेटमा दुवै नेताबीच द्विपक्षीय सम्बन्ध र युक्रेनको अवस्थाबारे छलफल भएको भारतीय विदेश मन्त्रालयले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको हो। मोदीले युक्रेनमा भइरहेको संकटलाई वार्ता र कूटनीतिकबाट समाधान गर्ने भारतको चाहना रहेको बताइएको बीबीसी हिन्दीले जनाएको छ। पछिल्लो समय भारतले हतियार युक्रेनले रुस विरुद्ध प्रयोग गरेको भन्दै समाचार आएपछि उहाँहरूको भेटलाई नजिकबाट हेरिएको छ। तर भारतले यस विषयको खण्डन गरिसकेको छ। मोदीले अमेरिकी राष्ट्रपति जो बाइडन लगायत विभिन्न देशका नेतासँग पनि भेट गरेका छन्। आईसीसी विश्वकप लीग 2 त्रिदेशीय एकदिवसीय श्रृंखलामा नेपालले ओमानसँग खेल्दैछ। क्यानाडाको किङ सिटीमा नेपालले यो श्रृंखलाको अन्तिम खेल खेल्न लागेको हो। यो खेल नेपाली समय अनुसार रातिबाट शुरू हुनेछ। 8 टोली सहभागी लीग 2मा 14 अङ्कका साथ क्यानाडा शीर्ष स्थानमा छ। नेपाल 7 खेलमा 2 अङ्कका साथ पुछरबाट दोस्रोमा छ। 6 खेलमा 5 अङ्कसहित ओमान छैटौं स्थानमा छ। त्रिदेशीय श्रृङ्खलामा नेपालले लगातार खराब प्रदर्शन गरिरहेको छ। नेपाल पहिलो खेलमा क्यानाडासँग 103 रनले, दोस्रो खेलमा ओमानसँग 1 विकेटले र तेस्रो खेलमा क्यानाडासँग 5 विकेटले पराजित भएको थियो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।